प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका प्रस्थान, जिम्मेवारी प्रकाशमान सिंहलाई। पुष्पकमल दाहाल प्रचण्डको भनाई, नेपाललाई शान्ति क्षेत्र घोषणाको महत्त्व बढ्दै गएको छ। ओली अमेरिका जाँदा 15 उडान प्रभावित, यात्रुलाई शास्ति। उपेन्द्र यादवको प्रस्ताव, स्थानीय तहमा दलविहीन चुनाव गरौँ। नेसनल डे कन्सर्टमा धकेला धकेल गर्ने युवक पक्राउ। सहकारी प्रकरणमा संसदीय छानबिन समितिको प्रतिवेदन सार्वजनिक। प्यालेस्टिनी भूमिबाट इजरायल हट्नुपर्ने प्रस्ताव राष्ट्रसङ्घबाट पारित, नेपाल तटस्थ। एयरटेल र टाटाको 7 अर्ब भुक्तानी रोकियो, इन्टरनेट जहिलेसुकै काटिन सक्ने। घनश्याम भूषालको दाबी, माओवादी हरेक दिन कमजोर बन्दै जान्छ, कुनै प्रयोग काम लाग्दैन। एमाले र कङ्ग्रेस मिलेर आफ्नो पाप धुन संविधान संशोधनको कुरा गर्दैछन्। 103वटा च्याङ्ग्रा लिएर पोखराबाट 3 व्यक्ति फरार। प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच द्वन्द्व बढ्दै, ओलीले सबै अस्त्र प्रयोग गर्नु भनेपछि टकराव मुठभेडतर्फ। इन्द्र जात्राको पाँचौं दिन श्वेत भैरवको मुखबाट प्रसाद खान महिलाहरूको तछाड मछाड। जलवायु परिवर्तनको असर, पहिला स्याउ खेती हुने तल्लो भेगमा हुन छाड्यो स्याउ खेती, लोमानथाङमा फल्न थाल्यो स्याउ। उद्योग मन्त्रीको भनाई, राज्य कमजोर हुँदा रमाउनेहरूबाट समृद्धि सम्भव छैन। धमाधम निर्माण भइरहेको छ धुर्मु सुन्तलीले नसकेर छाडेको क्रिकेट रङ्गशालाको काम। लेबनानमा हवाई हमला गरी हिजबुल्लाका 100 रकेट लन्चर नष्ट गरिएको दाबी। हिजबुल्लाको हमलामा मारिए 2 इजरायली सैनिक। इजरायली आक्रमण रोक्न लेबनानका प्रधानमन्त्रीले गुहारे राष्ट्रसङ्घ। भारतमा एमपक्सको दोस्रो संक्रमित भेटिए र केही दिनमै दोस्रो आँधीको चपेटामा पर्यो चिनिया सहर साङ्घाई। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ प्रधानमन्त्री ओली अमेरिका प्रस्थान गरेको सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन अमेरिका प्रस्थान गर्नुभएको छ। उहाँ शुक्रबार दिउँसो अमेरिकाको न्युयोर्क प्रस्थान गर्नुभएको हो। उहाँलाई उपप्रधानमन्त्री प्रकाशमान सिंह सहित मन्त्रीपरिषद सदस्यले विदाई गरेका थिए। प्रधानमन्त्री ओलीको साथमा उहाँकी पत्नी राधिका, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमाल, परराष्ट्र सचिव सेवा लम्साल र नेपाल सरकारका वरिष्ठ अधिकारीहरू छन्। विमानस्थलमा प्रधानमन्त्री ओलीलाई नेपाली सेनाको टोलीले सलामी अर्पण गरेको थियो। प्रधानमन्त्री ओली अमेरिका प्रस्थान गरेपछि कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले पाउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले दैनिक प्रशासनिक कामकाज गर्ने गरी सिंहलाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी तोक्नु भएको हो। प्रधानमन्त्री ओलीले असोज 10 गते महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। संयुक्त राष्ट्रसङ्घको महासभामा यस वर्ष कोही पनि पछाडि नछोडिने, वर्तमान र भावी पुस्ताका लागि शान्ति, दिगो विकास र मानव मर्यादाको विकासका लागि मिलेर काम गर्ने विषयमा छलफल हुनेछ। प्रधानमन्त्री ओलीले असोज 7 गते कोलम्बिया विश्वविद्यालयमा आयोजना हुने नेपालको प्रजातन्त्र र आर्थिक समृद्धिको यात्रा विषयमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। असोज 8 गते महासभाको साधारण बहसको उद्घाटन सत्र र असोज 9 गते अमेरिकाका राष्ट्रपति जो बाइडेनले आयोजना गर्ने स्वागत समारोहमा सहभागी हुनुहुनेछ। त्यस्तै असोज 11 गते हार्वर्ड विश्वविद्यालयमा जोन अफ केनेडी जुनियर फोरममा नेपालको परिप्रेक्ष्य सङ्क्रमणकालीन न्यायबाट जलवायु न्याय विषयको कार्यक्रमलाई पनि सम्बोधन गर्ने तालिका रहेको छ। न्युयोर्कमा रहँदा प्रधानमन्त्री ओलीले अतिकम विकसित देशहरूको ग्लोबल सम्मेलन ब्युरोको अध्यक्षका रूपमा सम्मेलनलाई पनि सम्बोधन गर्नुहुनेछ। साथै समुद्री सतह वृद्धिबाट उत्पन्न अस्तित्व खतरा विषयक समूहगत उच्चस्तरीय बैठक र एन्टिमाइक्रोबियल प्रतिरोध विषयक उच्चस्तरीय बैठकलाई पनि सम्बोधन गर्ने कार्यक्रम छ। अमेरिका भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेससँग भेटघाट गर्नुका साथै द्विपक्षीय वार्ता समेत गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री ओली असोज 14 गते स्वदेश फर्किनुहुनेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाललाई शान्ति क्षेत्र घोषणाको महत्त्व बढ्दै गएको बताउनु भएको छ। बिहान जनस्तरबाट गठित शान्ति क्षेत्र अभियानको ज्ञापन पत्र बुझ्दै उहाँले नेपाललाई टकरावयुक्त बन्दै गएको विश्व राजनीतिको चपेटाबाट जोगाउँदै राष्ट्रिय स्वाधीनता कायम गर्न यो प्रस्ताव अगाडि बढाउने बेला आएको बताउनुभयो। शान्ति क्षेत्रको प्रस्ताव देश बचाउने महत्त्वपूर्ण एजेन्डा हुन सक्ने उहाँको धारणा थियो। हिजो पञ्चायतकालमा तत्कालीन राजनीतिक परिस्थितिका कारण यसको पक्ष विपक्षमा मत थिए। यसमा कुनै दलले समर्थन गर्ने स्थिति थिएन, प्रचण्डले भन्नुभयो। तर अब बदलिएको राजनीतिक परिस्थिति र विश्व परिस्थितिमा राष्ट्रिय स्वाधीनताको रक्षाका लागि शान्ति क्षेत्र घोषणाको महत्त्व बढ्दै गएको छ। 2031 सालमा तत्कालीन राजा वीरेन्द्रले अन्तर्राष्ट्रिय समुदाय समक्ष नेपाललाई शान्ति क्षेत्र घोषणा गर्ने प्रस्ताव गरेका थिए। उक्त प्रस्तावलाई अमेरिका, चीन लगायत 130 भन्दा धेरै देशले समर्थन गरे पनि सिक्किमलाई गाभेको भारतले अस्वीकार गरेको थियो। उक्त प्रस्ताव हाल नेपालले बोक्न छाडिसकेको छ। दाङका वरिष्ठ पत्रकार नारायण प्रसाद शर्माको अध्यक्षतामा गठित शान्ति क्षेत्र अभियानले पुनः यसलाई अगाडि बढाउन पहल गर्दै आएको छ। माओवादी केन्द्रका धेरै नेताहरूले शान्ति क्षेत्रको प्रस्ताव पार्टीभित्र छलफल गरौँ भनिरहेको जानकारी दिँदै प्रचण्डले आफू पनि यसमा खुल्ला छलफल गर्ने पक्षमा रहेको बताउनुभयो। हामी पार्टीबाट नै यस विषयमा स्पष्ट दृष्टिकोण बनाएर जानेछौँ, प्रचण्डले भन्नुभयो। आफूहरू केन्द्रीय समिति बैठकको तयारीमा रहेकाले उस्तै परे यही बैठकबाट पनि एउटा प्रस्तावको रूपमा यसलाई लैजान सकिने उहाँले जानकारी दिनुभयो। अध्यक्ष प्रचण्डले विश्व शान्तिको केन्द्र लुम्बिनीलाई प्रमुख आधार बनाएर यो क्षेत्रलाई शान्ति क्षेत्रको रूपमा अगाडि सार्न आवश्यक हुने उल्लेख गर्दै यसमा जनस्तरबाट बहस थालिनु सकारात्मक भएको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीको अमेरिका उडान गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अन्य उडानहरू ठप्प भएका छन्। प्रधानमन्त्रीको उडानका लागि विमानस्थल आधा घण्टा बन्द गरिएको विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाले जानकारी दिनुभयो, जसका कारण अन्तर्राष्ट्रिय गन्तव्यबाट आएका विमान आकाशमै होल्ड गरिएको थियो। आन्तरिक तर्फका केही विमान होल्डमा थिए भने केही नजिकका विमानस्थलमा डाइभर्ट गरिएको थियो। आधा घण्टा विमानस्थलका अन्य उडान ठप्प हुँदा करिब 15वटा उडान तथा अवतरण प्रभावित भएको थियो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रदेशहरू अधिकार सम्पन्न नहुँदा सङ्घीयता कार्यान्वयन हुन नसकेको बताउनु भएको छ। उहाँले संविधान पूर्ण रूपमा कार्यान्वयन नहुँदा समस्या भइरहेको बताउनुभयो। अझै प्रदेशहरू अधिकार सम्पन्न छैनन्, प्रदेशलाई चाहिने कानुन सङ्घले बनाएको छैन, कर्मचारी प्रहरी लगायत समायोजन गर्न सकेको छैन। यादवले भन्नुभयो, अझै प्रदेशको वित्तीय अधिकारहरू पाएका छैनन्। संविधानमा लेखिएका छन् कि स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्र कागजमा मात्रै छ। यादवले 7 प्रदेश व्यवस्था पनि अव्यवहारिक र अवैज्ञानिक रहेको बताउनुभयो। उहाँले राज्य पुनर्संरचना आयोगले दिएको 10+1 प्रदेशको अवधारणा नै उपयुक्त रहेको सुनाउनुभयो। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा अध्यक्ष यादवले नेपालमा प्रधानमन्त्री शासन प्रणाली असफल भइसकेको दावी गर्नुभयो। उहाँले प्रधानमन्त्री स्तरीय शासकीय स्वरूपले भ्रष्टाचार र राजनीतिक अस्थिरता खडा गरेको बताउनुभयो। यसलाई खारेज गरेर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली र समानुपातिक समावेशी हुने गरी जनताबाट निर्वाचित संसद हुनुपर्छ। यादवले भन्नुभएको छ, संसदले सरकार बनाउने होइन, जनताबाट निर्वाचित कार्यकारिणी अधिकार सम्पन्न राष्ट्रपतिले आफ्नो सरकार बनाउने हो विज्ञहरूलाई लिएर। यादवले संविधानमा निर्वाचन प्रणालीले संशोधन गर्नुपर्ने पनि बताउनुभयो। एक त समानुपातिकमा विकृति छ, यो समानुपातिक पनि होइन, यो मिक्स गर्दाखेरि झन गलत भएको छ। उहाँले भन्नुभयो, नेपाल जस्तो अल्प विकसित मुलुकमा संसारको धनी र खर्चिलो चुनावी प्रणाली हो यो। यो चुनाव प्रणालीलाई हटाएर पूर्ण समानुपातिक समावेशी निर्वाचन हुनुपर्छ। उहाँले सत्ताको दुरुपयोग र भ्रष्टाचार गर्ने जग नै नेपालको निर्वाचन प्रणाली भएको दावी गर्नुभयो। अध्यक्ष यादवले स्थानीय तहमा दलविहीन आधारमा निर्वाचन गराउनु पर्ने पनि बताउनुभयो। दलगत निर्वाचन प्रणालीलाई प्रदेश र सङ्घमा मात्रै सीमित गर्नुपर्ने उहाँको सुझाव थियो। स्थानीय तहहरूलाई दलविहीनताको आधारमा चुनाव गराउनुपर्छ, दल प्रदेश र केन्द्रमा रहने हो, उहाँले भन्नुभयो। यादवले प्रतिनिधि सभाबाट समानुपातिक हटाएर राष्ट्रिय सभामा लैजाने प्रस्ताव मान्य नहुने बताउनुभयो। उहाँले भन्नुभयो, समानुपातिक प्रणालीबाट निमुखा जनताहरू, सीमान्तकृत जनताहरू, महिलाहरू प्रतिनिधित्व गर्न पाएका छन्, उनीहरूले आवाज उठाउन पाएका छन्, त्यो आवाजलाई बन्द गर्ने षड्यन्त्र हो, त्यो मान्य हुँदैन। उहाँले यही प्रतिनिधि सभाको कार्यकालमा संविधान संशोधन हुनेमा आफूलाई विश्वास नलागेको बताउनुभयो। उहाँले आफू मन्त्री भएको बेला संविधान संशोधन गर्न खोजे पनि असफल भएको बताउनुभयो। संविधान दिवसको अवसरमा बिहिबार दरबार मार्गमा आयोजित नेसनल डे कन्सर्टमा धकेला धकेल गरेको आरोपमा एक युवकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बझाङ घर भएका 19 वर्षीय तिलक खड्का रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले बताउनुभयो। पक्राउ परेका खड्का ज्यान मार्ने उद्योगका प्रतिवादी समेत रहेको उहाँले बताउनुभयो। पक्राउ परेका युवकलाई प्रहरी वृत्त दरबार मार्गमा राखिएको छ। उनी त्रिचन्द्र कलेजका विद्यार्थी हुन्। गत जेठमा कलेजमा साथीहरूबीच सामान्य विवाद हुँदा उनले अर्का व्यक्तिलाई आक्रमण गरेको आरोप छ। उक्त मुद्दा काठमाडौँ जिल्ला अदालतमा दर्ता समेत भएको पाइएकाले अहिले अदालत पठाइएको एसपी अधिकारीले बताउनुभयो। सहकारीको बचत अपचलन सम्बन्धी छानबिन गर्न गठित संसदीय विशेष समितिको प्रतिवेदन सार्वजनिक भएको छ। संघीय संसद सचिवालयले शुक्रबार प्रतिवेदन सार्वजनिक गरेको। भदौ 31 गते प्रतिनिधि सभामा पेश भएको प्रतिवेदन सभामुख देवराज घिमिरेले सोही दिन कार्यान्वयनका लागि सरकारलाई पठाउनु भएको थियो। भदौ 2 गतेको मन्त्रिपरिषद बैठकले प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय गरिसकेको छ। प्रतिवेदन 1124 पेजको रहेको छ। उक्त प्रतिवेदन प्रतिनिधि सभाको आधिकारिक वेबसाइटमा पनि राखिएको छ।
प्यालेस्टाइनी भूभागबाट इजरायल हट्नुपर्ने प्रस्ताव संयुक्त राष्ट्रसङ्घको महासभाबाट पारित भएको छ। यो प्रस्तावमा भने नेपाल तटस्थ बसेको थियो। प्यालेस्टाइनले गरेको उक्त प्रस्तावको पक्षमा चीन, रुस, फ्रान्स, बङ्गलादेश, भुटान, श्रीलङ्का, पाकिस्तान, मालदिप सहित 124 देश उभिएका थिए। अमेरिकासहित 14 देशले विपक्षमा मतदान गरे। संयुक्त राष्ट्रसङ्घका स्थायी सदस्यहरूमध्ये विपक्षमा उभिएको अमेरिका मात्र हो। नेपाल, भारत, बेलायतसहित 43 देश भने कसैको पनि पक्ष विपक्षमा नलागी तटस्थ बसेका थिए। नेपालले इजरायल र प्यालेस्टाइन दुवै देशलाई मान्यता दिएको छ। नेपालले यी दुवै देशको समस्या समाधानमा जोड दिँदै आएको छ। तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाको पालामा नेपाल र इजरायलबीच सन् 1960मा कूटनीतिक सम्बन्ध स्थापित भएको थियो। यहुदी देश इजरायललाई मान्यता दिने नेपाल एसियाकै पहिलो देश थियो। नेपाली विद्यार्थीहरू कृषि विषय पढ्दै कमाउँदै गर्नका लागि इजरायल जाने गरेका छन्। यसै क्रममा गत 7 अक्टोबरमा प्यालेस्टाइनी भूमिबाट इजरायलमा प्रवेश गरेका हमासका लडाकुले आक्रमण गर्दा 10 नेपाली सहित 1200 जनाको मृत्यु भएको थियो। नेपालका विपिन जोशी अहिलेसम्म पनि बेपत्ता रहेका छन्। उक्त आक्रमणको बदला लिन भन्दै इजरायलले प्यालेस्टाइनी भूमिमा आक्रमण गर्दा 40,100 भन्दा धेरैजनाको मृत्यु भइसकेको हमासबाट सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। मारिनेमा महिला र बालबालिकाको संख्या धेरै छ। लाखौं व्यक्ति विस्थापित भएका छन्। भौतिक संरचनाहरू ध्वस्त भएका छन्। इन्टरनेसनल कोर्ट अफ जस्टिसले प्यालेस्टाइनी भूभागमा इजरायलको उपस्थिति अवैधानिक भएको भन्दै त्यहाँबाट हट्न भनेको थियो। त्यसैगरी नेदरल्यान्डको हेग स्थित अन्तर्राष्ट्रिय फौजदारी अदालतमा इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र हमासका नेता विरुद्ध पक्राउ पुर्जी जारी गर्न माग गर्दै मुद्दा परेको छ। इजरायलको हमला जारी रहेकाले प्यालेस्टाइन भूमिमा राहत सामग्री, खाद्यान्न, औषधि, पानी र इन्धन आपूर्तिमा भयानक सङ्कट पैदा भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। नेपालमा अन्तर्राष्ट्रिय ब्यान्डविथ सेवा प्रदान गर्ने विदेशी कम्पनीलाई नेटवर्क सेवा प्रदायक एनएसपीले बुझाउनु पर्ने शुल्क 1.5 वर्षदेखि रोकिँदा यस्तो रकम 7 अर्ब रुपियाँ पुगेको छ। नेपालका इन्टरनेट कम्पनीले भारतको एयरटेल तथा टाटा कम्युनिकेसनबाट अन्तर्राष्ट्रिय ब्यान्डविथ अर्थात् अपस्ट्रिम सेवा खरिद गरिरहेका छन्। नेपाली कम्पनीहरूले उनीहरूबाट खरिद गरेको सेवा नेपाली उपभोक्तालाई बिक्री गर्ने हुन्। तर यसरी अपस्ट्रिम सेवा खरिद गरे बापत एयरटेल र टाटालाई भुक्तानी गर्नुपर्ने रकमको सटै सुविधा सरकारले 1.5 वर्षदेखि दिएको छैन। यसरी सरकारले सटै सुविधा नदिँदा नेपाली इन्टरनेट कम्पनीले एयरटेललाई बुझाउन बाँकी रकम 4 अर्ब 29 करोड रुपियाँ पुगेको सम्बद्ध स्रोतले बताएको छ। यस्तै टाटालाई नेपाली कम्पनीहरूले 2 अर्ब 68 करोड रुपियाँ बुझाउन बाँकी छ। यसरी लामो समयदेखि ठूलो रकम भुक्तानी नपाएपछि एयरटेल र टाटाले नेपाललाई दिँदै आएको इन्टरनेट सेवा बन्द गरिदिने चेतावनी दिँदै आएको छ। 20 वैशाखमा एयरटेलले नेपाली इन्टरनेट कम्पनीलाई दिएको ब्यान्डविथ 6 घण्टाका लागि काटिदिएको थियो। त्यसबेला नेपालका अधिकांश इन्टरनेट कम्पनीको सेवा प्रभावित भएको थियो। नेपालमा 70% भन्दा बढी इन्टरनेट सेवा एयरटेलको ब्यान्डविथ प्रयोग गरेर हुन्छ। टाटा कम्युनिकेसनको हिस्सा 20% हाराहारी छ। यसरी दुई कम्पनीले नै नेपालको इन्टरनेट ब्यान्डविथको 90% हिस्सा ओगट्ने गरेका छन्। सरकारले सटै सुविधा नदिने र भारतीय कम्पनीले त्यो नपाउने हो भने फेरि कुनै पनि बेला त्यसै गरी इन्टरनेट सेवा बन्द हुन सक्ने सम्भावना रहेको सरकारी स्रोतहरूले बताएको छ। इन्टरनेट कम्पनीले विदेशी सेवा प्रदायकलाई आफू खुसी भुक्तानी गर्न पाउँदैनन्। त्यसका लागि नेपाल राष्ट्र ब्याङ्कले विदेशी मुद्रा सटै सुविधा उपलब्ध गराउनुपर्छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको अनुमतिमा नेपाल दूरसञ्चार प्राधिकरणले सटै सुविधा उपलब्ध गराउन पत्रचार गरेपछि मात्रै राष्ट्र ब्याङ्कले त्यस्तो सुविधा दिने गर्छ। तर सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले दूरसञ्चार प्राधिकरणलाई पत्रचार गरी त्यस्तो सटै सुविधा उपलब्ध नगराउन भनेको छ। तत्कालीन सञ्चार मन्त्री रेखा शर्माले इन्टरनेट सेवा प्रदायकले मर्मत सम्भार शुल्कमा समेत रोयल्टी र ग्रामीण दूरसञ्चार विकास कोषको कर नतिरी सटै सुविधा उपलब्ध नगराउन निर्देशन दिनुभएको थियो। तर इन्टरनेट सेवा प्रदायकले भने मर्मत तथा सम्भार शुल्कमा कर नलाग्ने दावी गर्दै आएका छन्। वर्ल्डलिङ्क कम्युनिकेसनले सरकारको उक्त निर्णय विरुद्ध सर्वोच्च अदालतमा विभिन्न समयमा रिट हालेको थियो। त्यो रिटका विषयमा 30 वैशाखमा फैसला गर्दै सर्वोच्चले वर्ल्डलिङ्कको रिट खारेज गरिदिएको छ। तर सर्वोच्चको आदेशको पूर्णपाठ नआएकाले त्यसमा के फैसला भएको छ भन्ने अहिलेसम्म स्पष्ट छैन। सर्वोच्चको फैसलाको पूर्णपाठ नआएसम्म आफूहरूले त्यस्तो रोयल्टी र आरटीडीएफ शुल्क नतिर्ने अडान इन्टरनेट सेवा प्रदायकको छ। तर सरकारले भने अहिले पनि त्यस्तो शुल्क नतिरी सटै सुविधा नदिने अडान कायमै राखेको छ। सरकार र व्यवसायको यो आरोप प्रत्यारोप बीच कुनै पनि बेला नेपाल पूर्ण रूपमा इन्टरनेट विहीन बन्न सक्ने खतरा देखिएको छ। सरकारले कर विवादमा इन्टरनेट जस्तो अत्यावश्यक सेवा सञ्चालन नै बन्द गर्न खोज्नु गैर जिम्मेवारी भएको इन्टरनेट सेवा प्रदायक सङ्घको आरोप छ। गत वैशाखमा केही समयका लागि एयरटेलले इन्टरनेट काटिदियो र त्यसपछि समस्या समाधानको प्रयास गर्ने सरकारले बताए पनि अवस्था उही छ। पैसा तिर्न बाँकी महिना मात्रै बढेको छ, उहाँले भन्नुभयो। दशकौंदेखि व्यवसाय गरेर बसेकासँग भएको कर विवाद अदालतमा रहेका बेला कच्चा पदार्थ खरिद गरेको रकम भुक्तानी नै रोकिदिनु अन्यायपूर्ण रहेको उहाँको भनाइ छ। सरकारले अत्यावश्यक सेवा भनेर इन्टरनेट सेवालाई सूचीकृत गरेको छ। यस्तो सेवा अवरुद्ध गर्नेलाई जेल सजाय हुन्छ, तर सरकारले नै भुक्तानी पठाउन रोकिरहनु हास्यास्पद छ, उहाँले भन्नुभयो। नेपाल पत्रकार महासंघको निर्वाचन कार्यक्रम स्थगित भएको छ। केन्द्रीय निर्वाचन समितिले सूचना जारी गर्दै अर्को सूचना जारी नभएसम्मका लागि निर्वाचन कार्यक्रम स्थगित भएको जानकारी दिएको छ। नेपाल पत्रकार महासंघको नयाँ नेतृत्व चयनका लागि यही असोज 12 गते मतदान गर्ने कार्यतालिका थियो। त्यसका लागि उम्मेद्वारको मनोनयन दर्ता असोज 4 गते निर्धारण गरिएको थियो। तर नेपाल पत्रकार महासंघबाट प्राप्त पत्र अनुसार मनोनयन दर्ता लगायतका कार्यतालिकामा समावेश कार्यक्रम अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको केन्द्रीय निर्वाचन समितिले जारी गरेको सूचनामा उल्लेख छ। कार्यवाहक अध्यक्ष रमेश विष्टले केन्द्रीय निर्वाचन समितिलाई पत्र पठाउँदै आसन्न निर्वाचनको कार्यक्रम हाललाई स्थगित गर्न अनुरोध गर्नुभएको थियो। सोही पत्र अनुसार केन्द्रीय निर्वाचन समितिले निर्वाचन कार्यक्रम स्थगित गरेको सूचना जारी भएको हो। सूचनामा केन्द्रीय निर्वाचन समितिका संयोजक प्राध्यापक चिरञ्जीवी खनाल, सदस्य सचिव भक्तिराम सुवेदी तथा सदस्यहरू अरुण पौडेल, विष्णुमाया भूषाल, शालिग्राम सापकोटा, कपिल चन्द्र पोखरेल र देवेन्द्र झाको हस्ताक्षर रहेको छ। सदस्यता शुद्धिकरणको विषयमा विवाद हुँदा नेपाल पत्रकार महासंघको महाधिवेशन प्रभावित भएको छ। विवाद चर्किएपछि महासंघको अध्यक्ष पदबाट विपुल पोखरेलले राजीनामा दिनुभएको थियो। नेपाली एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले माओवादी हरेक दिन कमजोर बन्दै गएको बताउनु भएको छ। पार्टी बागमती प्रदेश कमिटिको 10औं राष्ट्रिय महाधिवेशन सन्देश सभालाई सम्बोधन गर्दै उहाँले अब माओवादीको कुनै प्रयोग काम नलाग्ने बताउनुभयो। उहाँले भन्नुभयो, माओवादीले एकपछि अर्को प्रयोग गर्छ। अब माओवादी एक्लैले माओवादी भित्रै रहने प्रयोगले माओवादीलाई हरेक दिन तल लैजान्छ, हरेक दिन कमजोर बनाउँदै क्रान्तिबाट टाढा बनाउँदै लान्छ। आजको स्थिति त्यो छ, उहाँले भन्नुभयो। उहाँले कङ्ग्रेस आफै बलियो हुने पार्टी नभएको भन्दै अरू कमजोर हुँदा मात्रै बलियो हुने पार्टीको संज्ञा दिनुभयो। महासचिव भूषालले कङ्ग्रेसको आफ्नो नीति र सिद्धान्त नभएको भन्दै गुटको महासंघको रूपमा रहेको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, सिद्धिसकेको कङ्ग्रेस ओलीको हनुमान नाचले बौरियो, कम्युनिस्ट आन्दोलनको बिरुवा उखलेपछि अहिले बौरिएको छ। अहिले यी दुई दल मिलेर आफ्नो पाप धुन संविधान संशोधनको कुरा गर्दैछन्। नेता भूषालले राम्रो व्यवस्था भएको भए दुई पटक संसद विघटन गर्ने ओलीलाई भविष्यमा समेत राजनीति गर्न अयोग्य भनेर नालायक साबित गर्न सक्नुपर्नेमा अहिले नेता भएर हिँडिरहेको बताउनुभयो। मुस्ताङको 103 च्याङ्ग्रा सहित 3 जना व्यक्ति पोखराबाट बेपत्ता भएका छन्। मुस्ताङको बाह्रबोङ मुक्ति क्षेत्र 3 का स्थानीय तक्ला गुरुङको 103वटा च्याङ्ग्रा सहित मुना नाम गरेका व्यक्ति र उनका दुई सहयोगी बिहिबार बिहान 4 बजे पोखराबाट बेपत्ता भएका हुन्। दसैँ पर्वका लागि मुस्ताङमा निजी कार चढेर च्याङ्ग्रा व्यापार खरिद गर्न आएका मधेसी मूलको जस्तो हुलिया भएका मुना नाम गरेका अपरिचित व्यक्ति र उनका सहयोगी गुरुङको च्याङ्ग्रा सहित बेपत्ता भएका हुन्। बुधबार मुस्ताङ पुगेका अपरिचित च्याङ्ग्रा व्यापारी भनी बताउने उनी च्याङ्ग्रा खरिद गर्न चैले पुगेका थिए। बुधबार चैले पुगेर उनीहरूले ताक्ला गुरुङको च्याङ्ग्रा गोठमा भएका 103वटा च्याङ्ग्रा प्रतिगोटा 37,000मा मोलतोल गरे। च्याङ्ग्राको पुरै भुक्तानी पोखरामा बुझाउने र च्याङ्ग्रा धनी पनि साथै जाने निर्णय गरे। त्यसपछि चराङका स्थानीय किमी छोटेन गुरुङको ग 1 ख 5174 नम्बरको ट्रकमा ताक्ला गुरुङको 103वटा च्याङ्ग्रा लोड गरी पोखरा झारिएको थियो। च्याङ्ग्रा खरिद गर्ने व्यापारी बताउने मुना नाम गरेका व्यक्ति र उनका दुईजना सहयोगीसँगै उनीहरू कारमा चढेर पोखरा झरे। ट्रकमा लोड गरिएको च्याङ्ग्रा पोखराको हेम्जा एमदीमा झारियो। ट्रकमा भएको च्याङ्ग्रा अनलोड गर्दा बिहिबार बिहानको 4 बजेको थियो। च्याङ्ग्रा व्यापारी मुना सहितको च्याङ्ग्रा धनी पोखराको एक होटलमा बस्न पुगे। ट्रकमा राखेर च्याङ्ग्रा तल झार्दा 8-10वटा च्याङ्ग्रा निसासिएर मरेका थिए। व्यापारी मुना र उनका सहकर्मी च्याङ्ग्रा धनी ताक्ला गुरुङलाई होटलमै बस्न लगाएर उनीहरू मरेको च्याङ्ग्रा व्यवस्थित गर्न जान्छौँ भन्दै त्यहाँबाट हिँडे। त्यसपछि होटलमै उनीहरूलाई पर्खेर बसेका च्याङ्ग्रा धनीको पर्खाइको धैर्यता टुट्न थाल्यो। उनले बिस्तारै आफू ठगिएको महसुस गर्न थाले। च्याङ्ग्रा ठगीबाट ताक्लालाई 38,11,000 रुपियाँ क्षति हुने देखिएको छ। पैसा पोखरा पुगेरै दिन्छु भनेको थियो, मलाई पनि सँगै जाउँ भन्यो। च्याङ्ग्रा धनी ताक्लाले पनि पोखरा पुगेपछि मलाई होटलमा कुराएर उनीहरू बेपत्ता भए। उनीहरूले अर्को ट्रक लोड गरी च्याङ्ग्रा लिएर भागेको हुन सक्छ। मुस्ताङबाट ट्रक लोड गरेको भाडा उनीहरूले ट्रक धनीलाई बुझाएको ताक्लाको भनाइ छ। पोखरा हेम्जा फेदीमा अनलोड भएको च्याङ्ग्रा अर्को ट्रकमा लोड गरेर सम्पर्कविहीन भएको हुन सक्ने ताक्ला गुरुङले उल्लेख गरेका छन्। भिआइपी च्याङ्ग्रा व्यापारी बनेर कार चढेर आएको र आफूले त्यसको विश्वास गर्दा ठगिन पुगेको ताक्लाले जनाएका छन्। तलै जाउँ तलै पैसा दिउँला भन्यो ताक्लाले भने उनीहरू सुकिला र स्मार्ट देखिन्थे। त्यसको भ्रममा पर्दा दुःख गरेर पालेको च्याङ्ग्रा योजनाबद्ध रूपमा लिएर बेपत्ता भइदिए। च्याङ्ग्रासहित बेपत्ता भएका व्यक्तिहरूको खोज तलास गरी आफ्नो च्याङ्ग्रा फिर्ता गरिदिन भन्दै बिहिबार जिल्ला प्रहरी कार्यालयमा लिखित निवेदन दिनुभएको छ। जिल्ला प्रहरी कास्कीले उक्त उजुरीलाई इलाका प्रहरी कार्यालय बगरमा फरवार्ड गरेको जनाएको छ। च्याङ्ग्रा धनी ताक्लाले विगतको वर्षहरूमा च्याङ्ग्रा गोठमै बिक्री गर्ने गरेको र पैसा जोमसोमबाट लिने गरेको बताएका छन्। तर यसपटक उनीहरूको नियत बुझ्न नसक्दा ठगिन पुगेको दुखेसो सुनाएका छन्। लोधेकर दामोदर कुण्ड एक चराङका स्थानीय किमी छोटेन गुरुङले मुना नाम गरेको व्यक्तिसहित उनका 3 जना सहकर्मी च्याङ्रासहित बेपत्ता भएको बताएका छन्। स्थानीय किमी छोटेन च्याङ्रा सहित बेपत्ता मुख्य व्यक्तिको फोटो समेत उपलब्ध गराएका छन्। व्यापारीको भेषमा मुस्ताङमा च्याङ्रा खरिद गर्न आउनेहरूसँग मुस्ताङी च्याङ्रा धनी चनाको हुनुपर्ने उनले सुझाएका छन्। च्याङ्रा बिक्री र यसको कारोबार गर्दा सावधानी अपनाउन नसकेमा क्षति बेहोर्न पर्ने छोटेनको भनाइ छ। 2081 जेठ 21मा गिरिबन्धु टी स्टेटको जग्गाका विषयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै स्ट्याटस लेखेपछि बढेको विवाद उत्कर्षमा पुगेको छ। प्रधानमन्त्री ओली र देशको राजधानी काठमाडौँ महानगरका मेयर बालेन बीचको यो टकराव चुलिँदै जाँदा कुनै बिन्दुमा सम्झौतामा टुङ्गिने वा मुठभेडतर्फ मोडिने खतरा पनि छ। गिरिबन्धु टी स्टेटमा नीतिगत भ्रष्टाचारदेखि काठमाडौँको न्यू रोडमा पार्किङ सम्बन्धी विवादमा वडाध्यक्ष उचाल्ने काम ओलीले गरेको शाहको बुझाइ छ। जेठ 18मा उहाँले त्यही सङ्केत गर्दै स्ट्याटस लेख्नु भएको थियो। खोला किनारको मापदण्ड सम्बन्धी सर्वोच्च अदालतको परमादेशमा महानगर विरुद्धको गतिविधि तथा एमाले लुम्बिनी प्रदेश सांसद रेखा शर्मामाथि लागेको बाल श्रम शोषणको मुद्दा डिसमिस गराउन सक्रिय रहेको भन्दै मेयर शाहले ओलीको नाम नै किटान गरेर स्ट्याटस लेख्नुभयो। जेठ यता मात्र शाहले ओलीलाई लक्षित गर्दै कम्तीमा 10वटा स्ट्याटस लेख्नु भएको छ। निकटहरूका अनुसार काठमाडौँको मेयरको चुनाव जितेर आएदेखि ठाउँ ठाउँमा ओलीले असहयोग गरेको भन्दै शाह रुष्ट बन्दै आउनु भएको छ। त्यही कारण सामाजिक सञ्जाल फेसबुकबाटै शाहले ओलीप्रति असन्तुष्टि प्रकट गरिरहनु भएको छ। उहाँ निकटको भनाइ छ। त्यति बेलादेखि जारी असहयोग झन बढ्दै गएको उहाँले महसुस गर्नुभएको छ। पछिल्लो दिन प्रधानमन्त्री ओलीले आफ्ना नेता कार्यकर्तालाई मेयर शाहको विरोध गर्न निर्देशन नै दिनुभएको छ। अहिले कहाँ एउटा केटो निस्कियो, त्यसले मनपरी बोल्छ, ओलीले भन्नुभएको छ। निस्किनु पर्यो नि मैदानमा बोल्न पर्छ, आफूसँग भएका सम्पूर्ण अस्त्र प्रयोग गर्नुपर्छ। काठमाडौँवासीले भव्य रूपले मनाउने इन्द्र जात्रामा समेत ओलीसँग एउटै मञ्चमा देखिनुपर्ने भएपछि शाह उपस्थित हुनु भएन, जबकि उहाँले काठमाडौँलाई सांस्कृतिक सहरका रूपमा ब्रान्डिङ गर्ने घोषणा गर्नुभएको थियो। अघिल्लो वर्ष नै इन्द्र जात्रालाई विश्वव्यापी बनाउन भन्दै शाहले विभिन्न देशका नगर प्रमुखलाई काठमाडौँ बोलाउनु भएको थियो। काठमाडौँ उपत्यकावासीले खास महत्त्व दिएर मनाउने इन्द्र जात्रालाई उहाँले प्राथमिकता दिएको देखिन्थ्यो। सोही अनुसार अघिल्लो वर्ष धुमधामले इन्द्र जात्रा मनाउँदा मेयर शाहको प्रशंसा भएको थियो। त्यसबेला जात्रामा सहभागी हुन पुगेका राष्ट्रपति रामचन्द्र पौडेललाई समेत उहाँको व्यक्तित्वले छायामा पारेको चर्चा भएको थियो। तर यसपटक असोज 1 गते इन्द्र जात्रामा उहाँ अनुपस्थित रहनुभयो। उहाँको सचिवालय सदस्यका अनुसार एक हप्ताको कार्यक्रम बनाएर भारत पुग्नुभएका मेयर शाहको निर्धारित कार्यक्रम भदौ 30 सम्म थियो। उहाँ 31 गते काठमाडौँ आइपुग्ने तयारी थियो। इन्द्र जात्रामा सहभागी हुने र भव्य बनाउने उहाँको योजना त्यो बेला परिवर्तन भयो जब प्रधानमन्त्री ओली जात्रामा सहभागी हुने उहाँले जानकारी पाउनुभयो अनि उहाँले भारत बसाई लम्ब्याउनुभयो। यसले ओली र मेयर शाहबीचको तिक्तता व्यक्तिगत तहमै पुगेको देखाउँछ। किन भयो त यस्तो? मेयर शाहलाई सहयोग गरिरहेका एक सल्लाहकार सदस्यले बताए अनुसार ओलीले पटक पटक असहयोग गरेपछि मनमुटाव बढेको हो। पार्टी अध्यक्ष हुँदा र प्रधानमन्त्री हुँदा पनि केपी ओलीको नाममा गरेको अवरोध मुख्य कारण हो, ती सल्लाहकारको भनाइ छ। पार्टी पङ्क्ति र स्वार्थ समूहबाट बढी प्रभावित हुने, उनीहरूका लागि काम गर्ने, देशका लागि काम नगर्ने मध्ये ओलीजी पनि हुनुभयो। त्यसो त शाहले अन्य नेतालाई पनि गाली नगर्नु भएको भने होइन। उहाँले सामाजिक सञ्जालमा लेखेका कतिपय शब्द निकै विवादमा पनि परेका छन्। तर यही विषयलाई नेपाली कङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतले खासै चासो देखाउनु भएको छैन। ओलीले भने प्रतिक्रिया मात्र होइन, सङ्गठित रूपमा प्रतिवाद गर्न पार्टी पङ्क्तिलाई निर्देशन दिनुभएको छ। पुराना नेता सबैलाई टार्गेट गरेको, त्यसमा पनि बढी फ्रन्टमा केपी ओली आउनुभएको हुनाले उहाँसँग परेको ती सल्लाहकारको भनाइ छ। मेयर शाह आम नेपालीको अपेक्षा अनुसार चलिरहेको निकटस्थहरूको दाबी छ। पब्लिकले वैकल्पिक नेता उहाँलाई मानेका छन्। पुराना भर्सेस नयाँ अर्थात् खराब भर्सेस असल भन्नेमा वैकल्पिक नेता म हुँ भनेर दाबी गर्नुभएको देखिन्छ, ती सल्लाहकारको भनाइ छ। पुराना नेतातर्फ राजनेता मै नै हुँ भन्ने ओलीलाई परेको छ, तर बालेनलाई आम पब्लिकको साथले वैकल्पिक राजनीतिको राजनेता मै नै हुँ भन्ने लागेको देखिन्छ। पछिल्लो समय नेपालका पुराना दल र नेताप्रति आम जनतामा चरम असन्तुष्टि बढ्दै गइरहेको छ। त्यही निराशाको जगमा कुनै दल र भरपर्दो साथ बिना शाह उदाउनु भएको थियो। यद्यपि निर्वाचित भएर महानगरको मेयर भए यता उहाँले सबैबाट साथ र समन्वयन गर्न भने सक्नु भएको छैन। यही विषयमा प्रधानमन्त्री ओली र उहाँको नेतृत्व गरेको नेकपा एमालेका नेता कार्यकर्ताले शाह विरुद्ध प्रश्न गरिरहेका छन्। शाहले महानगरको बजेट परिचालन गर्न नसकेकोदेखि उहाँमाथि व्यक्तिगत तवरका विभिन्न आरोप नै लगाइएका छन्। यसले तिक्तता झन बढाउन भूमिका खेलेको छ। तर जनताले आफ्ना हरेक कामलाई साथ दिएको शाहको निष्कर्ष रहेको निकटस्थहरूको भनाइ छ। नेताहरू उनीहरूको कार्यकर्ताले चाहेका काम गर्छन्, ती सल्लाहकारको भनाइ छ। बालेनले पनि फलोवर्सले जे चाहन्छन् त्यही गरिरहनु भएको छ।
फलोवर्सले विद्रोह गर्नुपर्छ भने बालेन विद्रोहमा जान तयार हुन्छन्। वैकल्पिक नेता बन्ने क्रममा कसैले अवरोध गर्छन् भने भोलि रिभोल्ट पनि हुन सक्छ। यता मिलन बिन्दु झनै टाढा टाढा बन्दै गइरहेको छ। भदौ 27 गते सरकारले देशभरका सहसचिवहरूको सरुवा गर्यो। त्यसमा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार पनि सरुवामा पर्नुभयो। यसबाट मेयर शाह खुसी हुनुहुन्न। आफूले मन पराएका युवा प्रमुख प्रशासकीय अधिकृत परियारको सरुवाको विषयलाई शाहले ओलीले फेरि असहयोगको नयाँ अध्याय सुरु गरेको रूपमा अर्थ्याउनु भएको छ। अब हुने कार्यक्रममा कतिको सहयोग हुन्छ हेर्छौँ। मेयर साहबको काम रोक्न थाले व्यक्तिगत तहमा रहेको विवाद संस्थागत तहमा पुग्छ। उहाँको सचिवालयका एक सदस्यको भनाइ छ, मेयरको पछि लाग्न आफ्ना नेता कार्यकर्तालाई प्रधानमन्त्री ओलीले दिनुभएको निर्देशन गम्भीर हो। अब मिलन बिन्दु के भेटिएला र? इन्द्र जात्राको पाँचौं दिन श्वेत भैरवको मुखबाट प्रसादका रूपमा महिलाहरूलाई जाँड खुवाउने चलन छ। श्वेत भैरव एया पुनि अर्थात् इन्द्र जात्राको समयमा मात्र पुरा रूपमा खुल्ला गरिन्छ। द्वादशीका दिन लिङ्गो ठडाएपछि इन्द्र जात्रा सुरु हुन्छ भने यसै दिनबाट जात्रा नसकिँदासम्म श्वेत भैरव प्रसादका रूपमा हाथा हाएकेगु हुन्छ। 7 दिनसम्म चल्ने यो जात्रा अवधिभर भैरवको मुखदेखि जाँड रक्सी पिलाइन्छ। अरूका दिन सबैजनाका लागि खुवाइने भए पनि एक दिन चाहिँ महिलाहरूका लागि मात्र खुल्ला गरिन्छ। भैरवको मुखबाट आएको जाँड पिउन सक्ने मान्छे स्वस्थ हुने, बिरामी नहुने, हृष्टपुष्ट हुने जनविश्वास रहिआएको छ। मुस्ताङको बाह्रगुङ मुक्ति क्षेत्र गाउँपालिका 4 कागबेनी स्थित जनशान्ति माध्यमिक विद्यालयमा 32 वर्षदेखि अध्यापन गराउँदै आएका पोखराका नारायण पौडेल बिदामा घर जाँदा म्याग्दीको सिमाना घाँसाबाट कोसेली स्याउ किनेर लैजाने गर्नुहुन्थ्यो। उहाँका अनुसार कागबेनीमा छिटपुट रूपमा मात्रै स्याउ उत्पादन हुन्थ्यो। तत्कालीन समयमा बोकेर लैजानु पर्ने भएकाले सबैभन्दा तल पर्ने लेते घाँसामा बोटबाट आफैले टिपेर घर जाँदा स्याउ लैजाने गरिन्थ्यो। उहाँले 3 दशक अगाडिको स्मरण गर्नुभयो। अहिले घाँसा लेतेमा स्याउको बगैँचा नै छैन। उपल्लो क्षेत्रमा पर्ने लोमान्थाङमा स्याउ फल्न थालेको छ। दशक अघिसम्म जोमसोम र मार्फाबाट स्याउ किनेर लैजाने लोधेकर दामोदर कुण्ड गाउँपालिका 4 घाराकी क्षमा गुरुङले 3900 मिटर उचाइमा अवस्थित घारा गाउँको बगैँचामा स्याउ फलाउन थाल्नु भएको छ। पहिले धेरै स्याहार सुसार र मेहनत गरेपछि स्याउ फल्ने गरेको थिएन। तापक्रम बढ्न र मौसममा आएको परिवर्तनका कारण अहिले घारामा पनि सजिलै स्याउ फल्न थालेको छ। मुस्ताङको मौसम र तापक्रममा आएको परिवर्तनको असर प्रमुख कृषि बाली स्याउ खेतीमा पनि देखिएको कृषक र प्राविधिकहरूले बताएका छन्। तल्लो क्षेत्रमा नासिँदै गएको स्याउ खेती माथिल्लो भेगमा फैलिँदै र फस्ट्याउन थालेको छ। थासाङ गाउँपालिका 4 कोबाङका कृषक जीवन थकालीले तापक्रम वृद्धि र नयाँ रोग देखिन थालेपछि स्याउ खेतीमा चुनौती सिर्जना भएको बताउनुभयो। पहिलेको तुलनामा धेरै पानी पर्ने सिजनमा हिउँ नपर्ने, बेसिजनमा हिउँ पर्ने र कम फल लाग्ने समस्या देखिएको छ। उहाँले भन्नुभयो, बगैँचा व्यवस्थापन, सिँचाइ र किराबाट बचाएर स्याउ खेतीलाई निरन्तरता दिएका छौँ। कोबाङ क्षेत्रको बगैँचाको स्याउमा दादे रोग चुनौतीका रूपमा देखिएको थकालीले बताउनुभयो। स्याउ खेती हुन छोडेपछि लेते, कुन्जो, क्वाङ घाँसाका कृषकहरूले विकल्पमा ओखर खेती थालेका छन्। जोमसोमदेखि तल्लो भेगमा अत्याधिक स्याउ खेती हुने भएकाले विक्रमसम्म 2023मा सरकारले मार्फामा शीतोष्ण बागवानी विकास केन्द्र स्थापना गरेको थियो। भीमदत्त नगरपालिका 11 भुजेलाकी काली लुहारले 2 बिघा जमिनमा धान खेती गर्नुभएको थियो। खेतको धानमा बाला झुलेका छन्, तर 2 बिघा जमिन खेतीमध्ये आधा क्षेत्रफलको धान हाल ढलेका छन्। पाकेर तयार भएको धान खेतमै ढलेपछि लुहार चिन्तित बन्नुभएको छ। गत भदौ अन्तिम साताको अविरल वर्षासँगै आएको हुरी बतासले उहाँको धान खेतीमा क्षति पुर्याएको छ। वर्षभरिलाई खान पुग्ने धान खेतमा ढल्यो, त्यसैमा पानी गराभरि छ। उनको भनाइ छ, धान काट्नै नसकिने अवस्था छ। आधा खेतको धान काम नलाग्ने भएको छ। हुरी बतास र वर्षाले धान खेतीमा क्षति पुर्याएपछि खानालाई समस्या हुन सक्ने पिरलोले उहाँलाई सताएको छ। वर्षभरिलाई खान पुग्ने फसल राखेर बाँकी बिक्री गरेर घर खर्च जो गर्दै आएकी थिएँ। आम्दानीको स्रोत कृषि नै हो। धान गहुँ खेती गरेर खाने र बाँकी रहेको बेचेर घर खर्च चलाउनुपर्छ। उनले भनिन्, अब के खाने के बेच्ने। अविरल वर्षापछि आएको बाढी र हुरी बतासले कञ्चनपुरमा धानमा क्षति पुर्याएको छ। कृषि ज्ञान केन्द्रका सूचना अधिकारी हरिदत्त जोशीका अनुसार दोधारा, चाँदनी, भीमदत्त, पुनर्वास, बेलौरी लगायतका क्षेत्रको बालीमा बढी क्षति पुगेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उद्योग क्षेत्रसँग सम्बन्धित समस्या समाधानका लागि सरकार तयार रहेको बताउनु भएको छ। शुक्रबार ललितपुर उद्योग वाणिज्य सङ्घको 45औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारको नीतिमा प्रश्न भए छलफल र बहस गरेर समाधान गर्न तयार रहेको बताउनुभयो। उहाँले अहिले नेपालमा केही छैन र हुँदैन भन्ने भाष्य सिर्जना गरिएको भन्दै राज्यप्रति निराशा बाँड्न नहुने बताउनुभयो। उहाँले सरकार मेरो भन्ने भाव राखेर काम नगरेसम्म देश नबन्ने बताउनुभयो।
नेपालको पर्यटकीय राजधानी पोखरा क्षेत्रको विश्वस्तरमा प्रचार प्रसार तथा प्रवर्धन गर्ने उद्देश्यले आगामी क्रिसमस र अङ्ग्रेजी नयाँ वर्षको अवसरमा नेपालमा पहिलोपटक इन्टरनेसनल बलुन फेस्टिभल आयोजना हुँदैछ। बलुन नेपाल प्रणालीको आयोजनामा डिसेम्बर 24देखि जनवरी 1 तारिकसम्म पोखराको लैरुकदेखि चङ्खपुरसम्मको 3 किलोमिटर क्षेत्रमा फेस्टिभल आयोजना हुन लागेको हो। कोरोना महामारीपछि सुस्ताएको मुलुकको पर्यटनलाई चलायमान बनाउन र पोखरामा थप नयाँ आन्तरिक तथा विदेशी पर्यटक आकर्षित गर्न पनि फेस्टिभल प्रभावकारी हुने विश्वास गरिएको छ। फेस्टिभलमा नेपालसहित करिब 30 देशका व्यावसायिक कम्पनी सहभागी हुनेछन्। फेस्टिभल अवधिभर हरेक दिन बिहान, दिउँसो र बेलुकीको समयमा विभिन्न देशको प्रतिनिधित्व गर्दै व्यावसायिक पाइलटहरूले हट एयर बेलुनको उडान गर्नेछन्। एक सातासम्म चल्ने महोत्सवमा कुल करिब 500 व्यावसायिक उडान हुनेछ, जसमा करिब 3000 जनाले उडान भर्ने लक्ष्य लिएको छ। महोत्सवमा करिब 300वटा गैर व्यावसायिक उडान हुनेछ। फेस्टिभलका अवसरमा पोखरामा मिनी बलुन सो पनि हुनेछ। उक्त अवधिभर ख्यातिप्राप्त विभिन्न राष्ट्रिय तथा स्थानीय कलाकारको प्रस्तुति पनि रहनेछ। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 2 महिनामा झन्डै 1 खर्ब रुपियाँ बराबर सार्वजनिक ऋण थपिएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको तथ्याङ्क अनुसार भदौ मसान्तसम्म 94 अर्ब 52 करोड बराबर ऋण थपिएको हो। असार 2081सम्म 24 खर्ब 34 अर्ब रहेको सार्वजनिक ऋण 2 महिनामै 25 खर्ब 28 अर्ब नागेको छ। यो सँगै कुल ग्रास्त उत्पादन जिडिपीमा सार्वजनिक ऋण अनुपात समेत 44.32% हाराहारी पुगेको छ। कार्यालयका अनुसार यसरी दोस्रो महिनामै वात्ती सार्वजनिक ऋण उचालिनुमा एकातर्फ आन्तरिक ऋण परिचालन दोस्रो महिनामै 90 अर्ब हाराहारी हुनु र दोस्रो विनिमय दर अनुसार अमेरिकी डलरको मूल्य बढ्दा नेपाली रुपियाँमा सरकारले तिर्ने ऋणको हिस्सा बढ्न पुगेको देखिन्छ। कार्यालयका अनुसार भदौ मसान्तसम्म कुल सार्वजनिक ऋणमा आन्तरिक ऋणको हिस्सा 12 खर्ब 35 अर्ब 90 करोड रहेको छ। यो जिडिपीको 21.66% जति हो। बाह्य ऋण 12 खर्ब 92 अर्ब 71 करोड रुपियाँ पुगेको छ। यो जिडिपीको 22.66% हुन आउँछ। यो महिनासम्म सरकारले कुल सार्वजनिक ऋण 1 खर्ब 4 अर्ब उठाएको छ, जसमध्ये आन्तरिक ऋण 90 अर्ब लिएको छ भने बाह्य ऋण 14 अर्ब 5 करोड लिएको छ। पछिल्लो 2 महिनामा विनिमय दरमा आएको परिवर्तनका कारण बाह्य ऋणमा 30 अर्ब 14 करोड ऋणभार थपिएको छ। उता 2 महिना अवधिमा कुल 39 अर्ब 67 करोड रुपियाँ सार्वजनिक ऋण भुक्तानीमा खर्च भएको छ। यसरी 2 महिनामा 1 खर्ब रुपियाँ हाराहारी खुद सार्वजनिक ऋण बढ्न पुगेको। सार्वजनिक ऋण प्राप्ति गर्नु बाध्यता भए पनि यसको सही सदुपयोग गर्नुपर्ने विज्ञहरूले बताउँदै आएका छन्। कार्यालयले भने विश्व ब्याङ्क तथा अन्तर्राष्ट्रिय मुद्रा कोषले गरेको पछिल्लो ऋणको दिगोपना विश्लेषणमा नेपालको सार्वजनिक ऋणमा वैदेशिक तथा कुल सार्वजनिक ऋण परिणाम जोखिम रहित देखाएको छ। यो विश्लेषण असार मसान्तसम्मको तथ्याङ्कमा आधारित छ। उक्त तथ्याङ्क अनुसार जिडिपीको 42.67% सार्वजनिक ऋण थियो, तर 2 महिनामै बढेको ऋणले पुनः जोखिम उन्मुख सङ्केत गरेको छ। चालु आर्थिक वर्षमा सरकारले कुल 5 खर्ब 47 अर्ब रुपियाँ सार्वजनिक ऋण परिचालन लक्ष्य राखेको छ। भदौसम्म उठाइएको सार्वजनिक ऋण लक्ष्यको 18.66% हो। यो वर्ष सरकारले 2 महिनामा आन्तरिक ऋणतर्फ लक्ष्यको 27.27% उठाइसकेको छ। यस वर्ष 3 खर्ब 30 अर्ब रुपियाँ आन्तरिक ऋण उठाउने लक्ष्य राखिएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको कामले गति लिन थालेको छ। 3 वर्षदेखि अल्पत्र परेको रङ्गशाला सरकारी तवरबाट निर्माण गर्न गत असार 24 गते सम्झौता भएको थियो। सम्झौता अनुसार हिमालयन कालिन्चोक बीबीआर जेबीले अहिले रङ्गशालाको प्याराफिट र टावर निर्माणको काम गरिरहेको छ। दैनिक करिब 100 जनाले काम गरिरहेको प्रोजेक्ट म्यानेजर विजय ढकालले बताउनुभयो। धुर्मु सुन्तली फाउन्डेसनले 2075 साल माघ 16 गते काठमाडौँ स्थित राष्ट्रिय सभागृहमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सहितको उपस्थितिमा चितवनमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माण गर्ने घोषणा गरेका थिए। सोही दिन भरतपुर 15 स्थित त्रिभुवन विश्वविद्यालयको नाममा रहेको र कृषि तथा वन विज्ञान विश्वविद्यालयले भोगचलन गर्दै आएको 20 बिघा 19 कट्ठा जमिनमा रङ्गशाला निर्माण गर्ने सम्झौता पत्रमा भरतपुरकी मेयर रेणु दाहाल र फाउन्डेसनका अध्यक्ष सीताराम कटेलले हस्ताक्षर गरेका थिए। सम्झौता अनुसार 2076 असारको मङ्सिरबाट निर्माणको काम सुरु गरिएको थियो। सम्झौतामा फाउन्डेसनले करिब 3 अर्ब रुपियाँ आर्थिक स्रोत जुटाएर शिलान्यासको मितिबाट 2 वर्षभित्रमा नेपाली मौलिकता झल्कने एक आकर्षक कलात्मक सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको बहुउद्देश्य क्रिकेट रङ्गशाला निर्माण गर्ने, निर्माण कार्य सकिएपछि फाउन्डेसनले भरतपुर महानगरपालिकालाई हस्तान्तरण गर्ने उल्लेख भएको थियो। तर निर्माण सुरु भएको केही महिनामै सुरु भएको कोरोना महामारीले असर गर्यो। फाउन्डेसनले आवश्यक स्रोत जुटाउन सकेन। कार्तिक 23 गतेको मन्त्रिपरिषदको बैठकले राष्ट्रिय गौरवको आयोजनामा समेटेर 3 तहका सरकारले निर्माण सम्पन्न गर्ने निर्णय गरेपछि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको बाटो खुलेको हो। सोही निर्णयलाई टेकेर भ्याट र पिएस बाहेक 68 करोड 2 लाख 64,207 रुपियाँ 84 पैसामा निर्माण गर्ने गरी हिमालयन कालिन्चोक बीबीआरजेबीसँग सम्झौता भएको हो। निर्माण कम्पनीका साइट इन्जिनियर धर्मेन्द्र गुप्ताले 3 तल्लाको भिआइपी टावर र प्याराफिटका लागि जगको काम अहिले चलिरहेको छ। उहाँले 5वटा पिच सहितको मैदान निर्माणका लागि सफाईको काम चलिरहेको बताउनु भएको छ। यो पहिलो चरणको काम हो। 30 महिनाभित्रै काम सक्ने गरी 100 बढी कामदार खटाएका छौँ, गुप्ताले भन्नुभयो। पहिलो चरणको काम सकिएपछि खेल खेल्न मिल्छ। उनले पहिले बनेका पिल्लर लगायतका संरचना अब काम लाग्छन् कि लाग्दैनन् भनेर विज्ञहरूको सहयोगमा संरचनाभित्रको अवस्था परीक्षण गर्ने प्रविधि प्रयोग गर्न लागि बताउनुभयो। यसको नतिजा आएपछि पिल्लर उठाउने काम पनि सुरु गर्छौँ। टावर, प्याराफिट, मैदानको काम सँगै अगाडि बढ्ने लक्ष्य राखिएको छ, इन्जिनियर गुप्ताले भन्नुभयो। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले पनि 3 तहको सरकार मिलेर रङ्गशालाको निर्माण सम्पन्न गर्ने बताउनु भएको छ। नेपाली बजारमा छापावाला सुनको भाउ प्रति तोला 1,57,100 रुपियाँ पुगेको छ। यो बिहिबारको तुलनामा 1,500 रुपियाँ बढी हो। बिहिबार छापावाला सुन प्रति तोला 1,55,600 रुपियाँमा कारोबार भएको थियो। गत असोज 11 गते सुनको मूल्य हालसम्मको उच्च अर्थात् 1,57,300 रुपियाँमा कारोबार भएको थियो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार चाँदीको भाउ प्रति तोला 55 रुपियाँले बढेको छ। बिहिबार प्रति तोला 1,880 रुपियाँमा कारोबार भएको चाँदी शुक्रबार प्रति तोला 1,915 रुपियाँ पुगेको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। इजरायलले आफ्नो लडाकु विमानले लेबनानमा तयार हिजबुल्लाका 100 भन्दा बढी रकेट लन्चर नष्ट पारेको दावी गरेको छ। इजरायली रक्षा बलका अनुसार ती लन्चर इजरायलमा आक्रमण गर्न तयार पारिएका थिए। दक्षिणी लेबनानमा रहेको हतियार गोदामलाई पनि आइडिएफको हवाई हमलामा निशाना बनाइएको छ। लेबनानको राज्य सञ्चालित राष्ट्रिय समाचार एजेन्सीका अनुसार इजरायलले बिहिबार साँझ मात्र 52वटा हवाई आक्रमण गरेको छ र लेबनानले पनि उत्तरी इजरायलका सैन्य लक्ष्यमा हमला गरेको छ। यसअघि हिजबुल्ला नेता नसरल्लाहले दुश्मनले सबै सीमा नियम र रातो रेखा पार गरेको बताएका थिए। लेबनानभरि भएका पेजर र वाकीटकी विस्फोटमा 37 जनाको मृत्यु भएको छ भने 3000 भन्दा धेरै घाइते भएका छन्। उनले यो आक्रमणलाई नरसंहारको संज्ञा दिएका छन् भने हिजबुल्लाका लागि ठूलो प्रहार भनेका छन्। उनले भनेका छन्, यसलाई युद्ध अपराध भन्नुहोस् वा युद्धको घोषणा, तपाईँ यसलाई जे चाहनुहुन्छ त्यही भन्न सक्नुहुन्छ, यो शत्रुको नियत हो। अर्कोतर्फ इजरायलका रक्षा मन्त्रीले इजरायल अब युद्धको नयाँ चरणमा प्रवेश गरिरहेको र आफ्नो शक्ति उत्तरमा केन्द्रित गरिरहेको बताएका छन्। यता बिहिबार हिजबुल्लाको हमलामा 2 इजरायली सैनिक मारिएका छन्। हिजबुल्लाले उत्तरी इजरायलमा गरेको ड्रोन र मिसाइल आक्रमणमा 2 इजरायली सैनिक मारिएका हुन्। इजरायली सेनाले लेबनानसँगको सीमा नजिकको क्षेत्रमा आफ्ना 2 सैनिक मारिएको जनाएको छ। इजरायली सेनाका अनुसार हिजबुल्लाको हमलामा नेल फोसी 43 वर्षका र टोमर केरेन मारिएका हुन्। इजरायली डिफेन्स फोर्सले विज्ञप्ति जारी गर्दै उनीहरू लडाईँका क्रममा मारिएको बताएको छ। लेबनानका प्रधानमन्त्री नाजिब मिकातीले संयुक्त राष्ट्र सङ्घलाई इजरायल विरुद्ध कडा अडान लिन आह्वान गरेका छन्। धेरै रिपोर्टमा यस हप्तामा लेबनानमा भएका सञ्चार उपकरण र विस्फोटमा इजरायलीको जासुसी एजेन्सी मोसादको हात रहेको बताइएको छ। त्यसपछि लेबनानका प्रधानमन्त्रीको यो भनाइ आएको हो। लेबनानका प्रधानमन्त्रीले विज्ञप्तिमा भनेका छन्, इजरायलको आक्रमण रोक्नु लेबनानको हितमा मात्र होइन, सम्पूर्ण मानवताकै हितमा पनि हो। उनले इजरायलले प्राविधिक युद्ध गरिरहेको आरोप लगाएका छन्। भारतमा एमपक्स अर्थात् मंकीपक्सको दोस्रो संक्रमित फेला परेका छन्। केरलाको मलप्पुरम जिल्लामा एमपक्स संक्रमणको एउटा मामिला भेटिएको हो। संक्रमित केही समय अगाडि मात्रै विदेशबाट फर्किएका थिए। यी 38 वर्षीय पुरुषमा रोगको लक्षण देखा परेपछि परीक्षणका क्रममा उनलाई एमपक्स संक्रमण भएको पुष्टि भएको थियो। 75 वर्षको इतिहासमा सबैभन्दा शक्तिशाली आँधी आएको केही दिनपछि दोस्रो आँधीले प्रभावित गर्दा चिनिया सहर साङ्घाईका सडक र छिमेकमा शुक्रबार बाढी आएको छ। पुलासान आँधी बिहिबार राति साङ्घाईको फेङजियान जिल्लामा 23 मिटर प्रति सेकेन्ड अर्थात् 83 किलोमिटर प्रति घण्टाको वेगमा अवतरण गरेको सरकारी समाचार एजेन्सी सिनाले जनाएको छ। सिनाले आँधी स्थलतर्फ अगाडि बढ्दै गर्दा क्रमिक रूपमा कमजोर हुने पूर्वानुमान गरिएको बताएको छ। यद्यपि शुक्रबार बिहान पनि वर्षा भएको थियो। शुक्रबार सामाजिक सञ्जालमा पोस्ट गरिएका भिडियोहरूमा साङ्घाईका बासिन्दाहरू घुँडासम्मको पानीमा हिँडिरहेको देखिन्छ। यद्यपि अहिलेसम्म कुनै गम्भीर क्षति वा हताहतको समाचार आएको छैन। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।